हेलो साथीहरू, नमस्ते। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर सोच्नुहुन्छ भने हामी चाहिँ आज घुम्न जाँदैछौँ। अनि हामी चाहिँ आज घुम्न चाहिँ राम्रै ठाउँमा जाँदैछौँ। अनि म चाहिँ जहिले पनि यो ठाउँमा आएपछि मलाई त सिनै राम्रो लाग्छ कि। अनि हामी चाहिँ आएको चाहिँ कहाँ हो भने हामी चाहिँ नुनथर आइपुगेछौँ। अनि मेरो बुढोले चाहिँ बाइक पार्किङ गरेपछि अनि हामी चाहिँ यतातिर जान थाल्यौँ। अनि आज बोलबमको चहल पहल भएकोले चाहिँ यहाँ भित्रैसम्म चाहिँ सामानहरू बेच्ने ओर्ने मेला जस्तै थियो। त्यसपछि हामी यहाँ मेन मन्दिरमा आइसकेको थियौँ। अनि त्यसपछि अनि घुम्न थाल्यौँ। अनि त्यो दर्शन गर्न थाल्यौँ। अनि दर्शन गरेको चाहिँ सबैको भिडियो बनाएको थिएँ, तर कसैको भिडियो नै भएको रहेनछ। अनि मेरो मात्रै भयो। अनि मेरो छोरोले चाहिँ त्यहाँ दान पेटीमा म पैसा हाल्छु भन्यो। अनि त्यसपछि उसको बाबाले दिएर अनि पेटीमा पैसा हाल्यो। अनि हेर्दै थियो पैसा गयो कि गएन भनेर। अनि हामी चाहिँ अनि त्यहाँबाट अनि लाग्यौँ अर्कोतिर। अनि मेरो छोरोले चाहिँ झोलुङ्गो खेल्छु भन्यो। अनि झोलुङ्गो खेलेपछि अनि मेरो बुढोले पनि यसरी सबैतिर घुमाएर देखाइदिनु भयो। अनि त्यसपछि म पनि अनि यतातिर खेल्छु भनेर अनि मैले चाहिँ यता खेलेको। अनि हेर्नु मैले कसरी खेलेको छु भनेर मेरो भोइससहित है।
खुट्टै सिरिङ्ग भयो त। सिधा, सिधा, सिधा।
यो खेलेर त मैले नयाँ अनुभव पनि गरेँ। अनि त्यहाँबाट उत्रेर आएपछि त मेरो हात खुट्टा यस्तो कामेको होइन। अनि एकछिनपछि त यति पानी पर्न थाल्यो यहाँनिर। अनि यो झुलुवा खेल्ने भनेको पनि खेल्न पाएनौँ। हामी सबैजना यता लुकेर बसेको थियौँ। अनि मेरो बुढोले पनि भिडियो बनाइहाल्नु भएछ। त्यसपछि चाहिँ अनि हामी त्यहाँबाट निस्केर अनि मेरो छोरो गोला खाने भन्यो। अनि मेरो गोला लिएर यति बिस्तारै हिँडिरहेको थियो, पोखिन्छ कि पोखिन्छ कि भनेर। अनि गोला लिएपछि पैसा म आफै दिन्छु भनेर गएर पैसा दियो। अनि कस्तो मजाले मेरो छोरोले चाहिँ खाएको गोला। अनि त्यहाँबाट निस्केर हामी फोटोहरू खिच्न थाल्यौँ। अनि यो के हो भन्नुहुन्छ भने यो चाहिँ बोलबमको थियो। अनि बोलबमको यसरी जल लिँदाखेरि चाहिँ सङ्कल्प गर्छ अरे। अनि हामी चाहिँ झोलुङ्गो पुलबाट हेर्ने भनेर गएको त झोलुङ्गो हल्लाइदिएर मेरो छोरोको त सातो नै गयो, छातीमा हात राखिरहेको होइन। त्यसपछि हामी त्यहाँबाट चाहिँ निस्केर अनि हामी चाहिँ अर्को ठाउँमा जान थाल्यौँ। हामी चाहिँ अर्को ठाउँ भनेको भरतताल आएको। अनि म चाहिँ यसरी कहिले घुमेको थिइनँ। अनि मेरो बुढोले चाहिँ यो भरतताल पुरै घुमाइदिनु भयो क्या। भरतताल यति लामो रहेछ, यति ठुलो रहेछ, मलाई थाहा पनि थिएन। एक राउन्ड पुरा घुमाइदिनु भयो। अनि त्यसपछि चाहिँ मेरो बुढोले मलाई ऊँटमा चढ न भन्नुभयो। अनि मैले पनि अनि ऊँटमा चढेको। ऊँटमा चढ्दाखेरि सुरुमा चढ्न त यस्तो डर लागेको थियो, कति मजा आयो त्यसपछि। अनि यता मेरो छोरो चाहिँ कार खेल्छु भन्यो। अनि मैले चाहिँ अनि खेलाइदिएको। अनि कारमा चाहिँ यस्तो मजाले खुसी भएर खेलिरहेको थियो, उठी उठी खेलिरहेको थियो कि। अनि त्यहाँबाट चाहिँ हामी घरतिर लाग्यौँ, भोक पनि लागेको थियो। अनि हामी यता होटलमा पनि आएर अनि त्यसपछि खानेकुराहरू मगायौँ। अनि यता अनि मेरो छोरोले चाहिँ चाउमिन खायो, अनि मैले चाहिँ मोमो खाएँ। अनि आजको भ्लग चाहिँ यति नै हो। Thank you so much, bye bye.